म दलजित श्रीपाइली, पूर्व युवा तथा खेलकुद मन्त्री, अहिले पार्टी केन्द्रीय समितिको सदस्य छु। जनमुक्ति सेनाको डिभिजन सहायक कमान्डर पनि हो। म स्वेच्छा अवकाश लिएर राजनीतिक जीवनमा यता होमिएको हो। मैले जनयुद्धको सम्झना गर्दा म 2052 साल फाल्गुन 1 गते म सैन्य जीवनबाट सुरुवात गरेको हो। त्यति बेला म सुरक्षा दलको कमान्डर थिएँ। त्यो दिनको निकै ठुलो सम्झना लाग्छ। पुरानो राज्य सत्तालाई समूल ध्वस्त गर्न र त्यसको विकल्पमा आमूल परिवर्तनसहित नयाँ जनवादी गणतन्त्र नेपाल स्थापना गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जनयुद्ध थालिनु भएको थियो। आज 25औँ वार्षिक उत्सव मनाउँदैछ हामी। विगत 10 वर्षको जनयुद्धको युद्धकाल र अहिलेको शान्तिकाल निकै फरक छ। हामी युद्धकालकै सम्झना गर्छौँ। त्यति बेला म सर्वप्रथम चाहिँ महान शहीदहरू, जनयुद्धमा ज्यान गुमाएका महान शहीदहरू, बेपत्ता योद्धाहरू, त्यसपछि घाइते अपाङ योद्धाहरू र जनयुद्धमा सरिक यो महान नेपाली जनताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूकै ठुलो योगदानबाट आजको यो परिवर्तन सम्भव भएको। जनयुद्धबाट विशेष गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, दलित महिला सबै आन्दोलनहरूको समुचित पुँजीको रूपमा हामी संविधान सभाबाट संविधान निर्माण गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्नको लागि हामी देशको सङ्घीयताको नयाँ युगमा प्रवेश गरेका छौँ र आज उपस्थित भएका छौँ। र झन् ठुलो आज ठुला कम्युनिस्ट पार्टीहरूको बिचको एकता भइसकेपछि भर्खरै केन्द्रीय समितिको मिटिङपछि यो एकताको भावसहित हामी आजको यो जनयुद्ध र जनआन्दोलन दिवसका शहीदहरूको एउटा सम्झना गरेका छौँ। शहीदहरूको सम्झना गरिरहँदा शहीदहरूको उचित सम्मान हुन सकेको छैन, शहीद परिवारहरूलाई उचित ढङ्गको व्यवस्थापन हुन सकिरहेको छैन, बेपत्ताहरूको खोजी अझै बाँकी छ, सत्यनिरूपण तथा छानबिन आयोगहरू यो अझै कार्यान्वयन भएका छैनन्, द्वन्द्वकालका धेरै जस्ता मुद्दाहरू अझ उठाएका छन्, त्यसलाई निरुत्साहित गर्न जरुरी छ। र थुप्रै किसिमका यति बेला नै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि निकै महत्त्वको साथ योलाई हेरिएको छ र महान जनताहरूले लगानी लगाएका छन्। महान जनताहरूको लगानी साथ यो संविधान निर्माण भएको छ। यसलाई जनताको भावनामा, जनताको जीवनस्तरमा बदलाव लिनुपर्छ र विकास गर्न सक्नुपर्छ। आज सुखी नेपाली समृद्ध नेपालको सपना जनयुद्धको जगमा स्थापित मूल्य र मान्यतासहित हामीले प्राप्त गरेको उपलब्धिबाट सम्भव छ। र केही जनयुद्धका धेरै कामहरू बाँकी छन्। ती कामहरू चाहिँ फेरि दुई तिहाईको सरकार, ठुलो पार्टी र हामी सबैले जिम्मेवार तरिकाले कार्यान्वयन गर्नुपर्छ। मलाई लाग्छ यो ऐतिहासिक दिनको सम्झना गर्न जरुरी छ।